जय मसीह, नमस्ते सबैजनालाई। आज म यो भिडियोमा के भन्न चाहन्छु भने अहिले यो संसारमा नि धेरै खालको विश्वासीहरू र धेरै खालको क्रिस्चियनहरू निस्केको छ। त्यसै कारणले कतिपय विश्वासी दाजुभाइ, नयाँ नयाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला र कतिपय व्यक्तिहरू चाहिँ नि परमेश्वरको वचन सुनेर र परमेश्वरको वचनलाई मन परेर चाहिँ नि उहाँले विश्वास गर्न थालेको छ होला कतिपय ठाउँमा। तर अहिले यो संसारमा चाहिँ नि धेरै खालको चाहिँ नि झुटा आगमवक्ताहरू र झुटा क्रिस्चियनहरू चाहिँ नि निस्केको कारणले चाहिँ नि उहाँहरूले परमेश्वरको साँचो वचन र साँचो वचनलाई चाहिँ नि स्वीकार गर्न पाइरहेको छैन होला। डराउनु पर्दैन प्रिय हो। यदि तपाईँ परमेश्वरको साँचो चेला हुनुहुन्छ भने तपाईँले बाइबललाई स्वीकार गर्नुपर्छ र बाइबलमा परमेश्वरले बोल्नुभएको वचन अनुसार तपाईँ जिउनुपर्छ, वचन अनुसार तपाईँ हिँड्नुपर्छ। किनकि परमेश्वरले चाहिँ नि यसपछि हुन आउने कुराहरू र यसपछि के हुन आउनेछ भन्ने कुराहरू चाहिँ नि परमेश्वरले सबै चाहिँ नि त्यहाँ बाइबलमा भनेको हुन्छ। त्यसैले तपाईँ परमेश्वरको त्यो वचन अनुसार जिनौ र त्यो वचनलाई छोडेर तपाईँ संसारको कुराको पछि लाग्छ भने नि परमेश्वर तपाईँसँग हुन सक्दैन। संसारको कुनै पनि थोकलाई प्रेम नगर्नु प्रिय हो। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने नि पिताको प्रेम अर्थात् परमेश्वरको प्रेम त्योसँग हुन सक्दैन। जसले चाहिँ परमेश्वरमाथि भरोसा राख्छ र परमेश्वरमाथि विश्वास गर्छ नि, परमेश्वर पनि त्योसँग हुन्छ।